दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। राप्ती नगरपालिका 3 की सुजिता भण्डारीको मृत्युको विषयलाई लिएर सडक प्रदर्शन बढ्न थालेपछि स्थानीय प्रशासनले पूर्वी चितवनमा राजमार्ग क्षेत्रमा थप एक दिन कर्फ्यू लगाएको छ। चितवनमा प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले पूर्व पश्चिम राजमार्गको राप्ती नगरपालिका 1 लोथरपुरदेखि राप्ती नगरपालिका 4 ढडुवासम्मको राजमार्गको दायाँ बायाँ 50 मिटर क्षेत्रमा मंगलबार साँझदेखि लगाएको कर्फ्यू बिहिबार बेलुका 7 बजेसम्म निरन्तरता दिएका हुन्। बुधबार साँझ 7 बजेसम्मका लागि कर्फ्यू लगाए पनि स्थिति सामान्य नभएपछि थप गरिएको हो। कर्फ्यू लागेका बेला बिहिबार बिहान 5 बजेदेखि 8 बजेसम्म मात्र सर्वसाधारणले दैनिक उपभोग्य सामग्री खरिद बिक्री गर्न पाउनेछन् भने त्यसका लागि बढीमा 3 जना मात्र समूहमा आवतजावत गर्न पाउनेछन्। भण्डारीको मृत्युको घटना अनुसन्धानको माग गर्दै स्थानीय बासिन्दाले अवरुद्ध गरेको राजमार्ग प्रहरीले खुलाउन खोज्दा मंगलबार प्रहरीसँग झडप भएको थियो। मानव अधिकार कर्मी एवं नागरिक अगुवा मोहना अन्सारीको विचारमा हरेक घटना हुने बित्तिकै आन्दोलनको परिस्थिति सिर्जना हुनुमा प्रहरी आफै जिम्मेवार छ। जघन्य प्रकृतिका अपराध अनुसन्धानमा प्रहरीले सधैँ एउटै कमजोरी दोहोर्याउने गरेको छ। परिवारका सदस्य गुमाएका आफन्त आक्रोशमा हुन्छन्, भिड उत्तेजित हुन्छ, तर प्रहरीले उनीहरूलाई विश्वासमा लिने काम बिरलै मात्र गरेको छ। नागरिकलाई विश्वासमा लिने जिम्मेवारी सम्बन्धित ठाउँको प्रहरी प्रमुख हो। अधिकारकर्मी अन्सारी भन्छन्, नागरिक साथमा नभएसम्म अपराधको सञ्जाल तोड्न गाह्रो हुने कुरा प्रहरीले बुझ्नुपर्छ। बरु स्रोत साधन र जनशक्ति पर्याप्त नभए सशस्त्र प्रहरी समेतको सुरक्षा घेरा खडा गर्न सकिने उनी बताउँछिन्। चितवनको एक सामुदायिक वनमा फेला परेको सुजिता भण्डारीको शवको पोस्टमार्टम रिपोर्टबाट उनले विष सेवन नगरेको खुलेको छ। त्रिवी शिक्षण अस्पतालमा गरिएको रिपोर्ट अनुसार उनको मृत्यु विषादी सेवनका कारण नभएको खुलेको हो। उनको शव भेटिएको स्थानमा विषादीको बोतल भेटिएको थियो। त्यस पश्चात यही सेवनका कारण उनको मृत्यु भएको हो कि भन्ने आशंका गरिएको थियो। रिपोर्ट अनुसार मृत्युको कारण खुल्न सकेको छैन। प्रारम्भिक रिपोर्ट अनुसार भण्डारीको हत्या वा आत्महत्या प्रमाणित गर्ने कुनै आधार फेला नपरेको पोस्टमार्टममा संलग्न त्रिवी शिक्षण अस्पतालका डाक्टर गोपाल चौधरीले बताए। शव चिरफार गरेर हेर्दा बाहिरी भित्री कुनै चोटपटक छैन। डाक्टर चौधरीले मंगलबार निराजन अनलाइन टिभीलाई भने चोटपटक नदेखिएपछि हत्या नै हो भनेर भन्न सकिँदैन। जिल्ला प्रशासन र स्थानीय बीच दुई बुँदे सहमति पश्चात अवरुद्ध पूर्व पश्चिम राजमार्ग सुचारूसँगै राप्ती नगरपालिका 3बाट सुजिता भण्डारीको शव काठमाडौँ लगिएको थियो। पूर्वी चितवनको राप्ती 3बाट अपहरणमा परेकी 23 वर्षीय सुजिता भण्डारीको हत्या भएको भन्दै हत्यारा छिटो पत्ता लगाउन माग गर्दै स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका थिए। सुजिताले न्याय पाउनुपर्छ, घटनाको सत्य तथ्य छानबिन होस् भन्ने नाराबाजी सहित आक्रोशित बनेका स्थानीयहरूले सडक अवरुद्ध गरेका हुन्। विशेष अनुसन्धानको टोली स्थलगत अनुसन्धानपछि थप अनुसन्धान र पोस्टमार्टम गर्न शव लैजाँदै गर्दा स्थानीयहरूले राजमार्ग अवरुद्ध गराएका हुन्। प्रहरीले 10 दिन बितिसक्दा समेत राम्रो अनुसन्धान नगरेका कारण सुजिता मारिएको भन्दै प्रहरी प्रशासन समक्ष उनीहरूले कडा आक्रोश पोखेका छन्। आक्रोशित स्थानीयहरूको भिडले राप्ती नगरपालिका 3 स्थित राजमार्ग नाराबाजी सहित अवरुद्ध गर्दा सो क्षेत्र तनावग्रस्त बनेको थियो। असार 11 गते साथीको घर जान्छु भनेर गएकी सुजिताको शव झाडीमा फेला परेको थियो। प्रहरीले सधैँ प्रिअकुपाइड माइन्डबाट सोध्छ, सूचना प्राप्त हुने बित्तिकै संवेदनशील हुँदैन। उनी भन्छन्, महिला र बालबालिकासँग सम्बन्धित घटनामा नागरिकले सूचना दिने बित्तिकै एक्सनमा नजाँदा प्रहरीप्रति नागरिकले विश्वास गुमाइरहेको छ। अन्सारीका अनुसार घटना हुने बित्तिकै परिवारले प्रहरीको साथ खोजेको हुन्छ, तर अधिकृतहरूको नासो संवेदनशीलताले परिस्थिति बिगार्छ, असंवेदनशीलताले परिस्थिति बिगार्न भूमिका खेल्छ। गम्भीर घटनाको खबर गरेपछि पनि प्रहरीले निवेदन लिएर आऊ या यसो गर त्यो गर भनेको देखिन्छ। उनीहरूले निराजन अनलाइन टिभीसँग भने यसले अपराधलाई छेकबार गर्न असफल बनाउँछ र नागरिकमा पनि आक्रोश पैदा गर्छ। सुरक्षा मामिलाकी जानकार इन्द्रा अधिकारी चाहिँ जघन्य अपराध भए लगत्तै हुने आन्दोलनलाई दुई कोणबाट हुनुपर्ने बताउँछिन्। पहिलो, निर्मला प्रकरण जस्तो घटनामा प्रहरीबाट प्रशस्त लापरवाही भएका छन्। सबैभन्दा बलियो प्रमाण हुन सक्ने पीडितको कपडा धोइनु जस्ता गम्भीर गल्तीले प्रहरीले अपराधलाई अनुसन्धानको घेरामा आउँदैन, रोक्दैन रहेछ भन्ने मान्यता स्थापित गराएको छ। देशभरि नै सनसनी मचाएको यो घटनामा भएको गल्तीको परिणाम अहिले जिल्ला जिल्लाका प्रहरीले भोगिरहेको उनी बताउँछिन्। निर्मला प्रकरण जस्ता कतिपय घटना हेर्दा प्रहरीको गतिविधिले दोषी फुत्किन सक्ने देखिएकाले कुनै पनि अपराधमा नागरिक संवेदनशील बन्न थालेका हुन्। अधिकारीले निराजन अनलाइन टिभीलाई भनिन्, फेरि प्रहरी प्रशासन र न्याय प्रणाली महिलाको पक्षमा छैन भन्ने सबैलाई लाग्न थाल्नुले पनि दबाव बढेको छ। उनका अनुसार आन्दोलन बढाउने दोस्रो विषय चाहिँ प्रशासन, राजनैतिक दल र अपराधी बीचको रहेको नोक्सान हो। प्रशासनले जहिल्यै शक्तिशालीको पक्षमा काम गर्छ, कमजोर व्यक्ति प्राथमिकतामा पर्दैनन्। उनीहरूले थपिन्, यसले पहुँचबिन र धन सम्पत्ति खर्च गर्न नसक्नेलाई राज्यले न्याय दिन सक्दैन कि भन्ने मनोविज्ञानको विकास भएको छ। यस्ता कुराले जघन्य अपराध भएदेखि नै नागरिक स्तरबाट दबाब दिन सुरु गर्नुपर्छ भन्ने मानसिकता विकास गराएको उनको भनाइ छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।